कतिमा आइयो, रमाइलो पो हुनु। काम गरेदेखि आएको छुइनँ।
म त रमाइलो भएन, गले म त।
एक दिन हामी खिर खान आउँछौँ निशा र म ल।
किन हौ?
डुडी त पक्का डुडी नै हो है बहिनी। यो च्याउ साथी हो आज चाहिँ।
गिद्धे च्याउ अरे होइन होला हौ। ए, यही हो।
लिस्ने चाहिँ माथि हो नि। बोल्छ भनेर। नधेर
पाइप नहालेको भए त आजको टाउको फेरि
त्यही भएर त यो पाइप लाउनु पर्छ भन्ने।
कति बजे खान्छ नि खाऊ?
दुई बट्टा कि तल भोजामा, भोजा पातेमा खाऊ। किन टिपिसियो बहिनी? केटा केटी मुलाले फुल देख्नु भएन।
हामीलाई जति आएन।
ठाउँबाट वरिपरि भ्याउनु पर्दैछ अनि हुन्छ त।
म यस्तो आफैले आफैले
चिसो चाहिँ यति धेरै चिसो। हिउँ पनि यति।
यहाँ चाहिँ खोलो कि भनेर हेर्नुपर्छ होला।
आमामा, हामी यही भित्र गरेर आउँदा।
अस्ति ऊ थियो कि थिएन? कोही हेर्नुपर्छ यहाँ?
पसेको।
यसपालि पनि जाने हो बजार।
गाइजहरू।
परको साथी मलाई फुर्सली बनाइदियो र ल्याङ्गो। बियर खाउँ भने त जाडो ठक ठक काम्दै गरेको यहाँ चाहिँ पुरै होइन। बियर अब त्यस्तो जाडोमा खानै पर्ने फेरि।
एउटा चाहिँ खानु सकिँदैन भयो। एउटा
एक दुईवटा खाए त तातिँदो रहेछ हौ जिउ फेरि।
हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि सधैँ चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो ल्याइसकेको छु साथीहरू। हजुरहरूले साथ सपोर्ट माया गरेर अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ म यहाँ माथि चखेवा जिरो पोइन्ट भन्छ यहाँ चाहिँ, जिरो पोइन्टबाट चाहिँ भिडियो स्टार्ट गर्दै जाँदैछु साथीहरू। विशेष कता जाँदैछु भन्नुहुन्छ भने आज चाहिँ हाम्रो चखेवाखानेपानी सरसफाइ कार्यक्रम रहेको छ साथीहरू। अनि त्यस पछाडि हाम्रो यो आज सरसफाइ कार्यक्रममा चाहिँ हामी चाहिँ यहाँ माथि टेम्के मुहानहरू पनि, अनि त्यस पछाडि बिचबिचमा कुलोहरू भलबाढी आएर चाहिँ कुलोहरू पुरेको हुँदा चाहिँ हामी कुलोहरू खोलेको हुँदा चाहिँ हामी पुर्दै पुर्दै अनि त्यस पछाडि मुहानहरू ट्याङ्कीहरू सफा गर्नु जाँदैछौँ साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ टेम्केदेखि चाहिँ यहाँ गाउँघरसम्म हो। अनि हाम्रो ग्रुपहरू चाहिँ छुट्टा छुट्टै छौँ साथीहरू। अनि हामी चाहिँ नौजना भएर जाँदैछौँ टेम्केको उत्तरे पानी के के भन्ने ठाउँ, तर म चाहिँ सुरुचोटि हो साथीहरू। त्यहाँ चाहिँ पानी बनाएदेखि चाहिँ म चाहिँ गएको छुइनँ, म चिनेको पनि छुइनँ ठाउँहरू, किनभने हाम्रो चाहिँ काम गर्नु चाहिँ भाइ नै जानुभएको कारणले मलाई चाहिँ थाहा छैन। अनि आज चाहिँ मेरो फर्स्टचोटि हो। अनि त्यसपछि सरसफाइ गर्दै गर्दै जाँदैछौँ साथीहरू। अनि हाम्रो यहाँनिर टोलीहरू हुनुहुन्छ। अनि नौजना बाहेक अरू चाहिँ सबै यता चखेवादेखि घर घर गाउँ गाउँतिर अरूहरू चाहिँ विभाग भएर काम गर्नुहुनेवाला छ साथीहरू, भागबन्डा गरेर। अनि हामी पनि जाँदैछौँ। आजको मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ
साथीहरू, चखेवाको भ्यू, तर कुहिरो लागिरहेछ, के गर्नु? देख्न सक्नुहुन्छ।
कुरा बोल्नु छुटाइ पनि हुनसक्छ साथीहरू, हेर्दै गर्नु होला।
देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू।
कुहिरोभित्र देखिन्छ उस्तै।
रेस्ट वे। हाम्रो चर्चित युट्युबर निशाना राईलाई पनि देख्न सकिन्छ यति बेला। उहाँ भ्लग बनाइरहनु भएको छ।
साथीहरू, यसरी पानी सफा गर्नु चाहिँ, मुहान सफा गर्नु चाहिँ हामीलाई सजिलो छैन नि साथीहरू। यो उकालो गएर घर घरमा पानी खानु चाहिँ त्यति सजिलो छैन। यसरी उकालो हिँडेर अनि त्यस पछाडि यहाँनिर पसिना छुटिराखेको छ, कोदाली बोकिराखेको छ। कहाँ हो यो? हामी आधी पनि भएको छैन हाम्रो बाटोहरू चाहिँ। बाजे, बाजे, पढौँ न बाजे, हाम्रो बाटो आधी भएको छैन नि।
आधी भएको छैन।
हामी चाहिँ अग्लो बाजेसँग जाँदैछौँ। हाम्रो गाउँको टेम्के मयौँ के होला सबैभन्दा अग्लो बाजे हाम्रो।
सेकेन्ड हो।
सेकेन्ड हो। को छ अग्लो?
मभन्दा अर्को आइजिबी साहब दुर्जा कुमार राई।
अग्लो हुनुहुन्छ र? ए, तपाईँभन्दा नि? यसरी जाँदैछौँ है।
6 फिट 1 इन्च छ त्यसो भने।
गाह्रो छ यो।
म 6'4 हो।
तपाईँ 6'2 हो?
मुन्दुम पथमार्गको टेम्केदेखि तावा भन्ज्याङ जाने बाटो साथीहरू यो चाहिँ।
बाघ हान्ने टार र अहिले चाहिँ भैँसी पौडी खेल्ने टार भएछ।
पोखरी, हामीले खनेको पोखरी हौ।
बाघ हान्ने टार, अहिले भैँसी पौडी खेल्ने टार भएको छ अहिले चाहिँ।
हामी त बेल्चा कुटे कोदालो बोकेर नि घुम्नै गएको जस्तो देख्दैछु त। किन होला? होइन बाजे? हामी चाहिँ बल्ल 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 बेस क्याम्प आइसक्यौँ साथीहरू। बेस क्याम्पको हालत चाहिँ यस्तो छ है। बाख्राहरूको चरन छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यो मन्जिलहरूको बाख्रा हो। पानी खाने धारा चाहिँ यहाँनिर छ रहेछ साथीहरू। अब पानी खाने हो हामी।
के भन्नुभयो?
यसरी।
हामी त माथि टेम्के डाँडो।
मन्जिल राई, के छ खबर?
तपाईँहरू त्यहाँ आइपुगेको घरदेखि उँभो गर्नुहोस् न, त्यहाँ अरू सबै हामी 10 जना मात्रै उँभो जाँदैछौँ।
एक दिन हामी खिर खान आउँछौँ निसाना र म ल।
किन हौ?
डुडी त पक्का डुडी नै हो है गर्ने।
ए, मेरो कति राम्रो, लु जानु फेरि एकचोटि।
यो च्याउ साथी हो आज चाहिँ।
गिद्धे च्याउ अरे होइन होला हौ। भेट्नुहुन्छ त? पर्धुना बाजेले उचाल्नु न, पर्धुना बाजेलाई। यहाँ।
पास बहुत तकनिक है।
पर्धुना बाजे उचाल्नुहुन्छ कि?
खै भिडियो गर्नु।
उचाल्नु के? उचाल्नु न। ध्यानपर्छ काकालाई उचाल्नु त।
बाजे भन बिस्तारो।
साथी हो,
बेल्चाले हौ।
कसैले भेट्दैन, म बेगर अरूले भेट्दैन, न म बेगर अरूले भेट्दैनन्।
अब चाहिँ हाम्रो बाटो लगभग घरदेखि हिँडेदेखि आधी भयो। यो चाहिँ टेम्के जाने बाटो, मुन्दुम पथमार्ग हुँदै चखेवादेखि टेम्केसम्म जाने बाटो हो साथीहरू।
कतिमा आइयो, रमाइलो पो हुनु।
रमाइलो भएन, म त रमाइलो भएन, गले म त साह्रो
3 महिना, कति महिना काम गर्यो?
104 दिन।
3 दिन। 3 दिन हौ।
4 दिन।
4 दिन, एक दिन महिना भइगयो।
बल्ल बल्ल हामी चाहिँ दोस्रो ट्याङ्कीमा आइपुग्यौँ। अब मुहान जाने, माथि पनि एउटा ट्याङ्की छ।
अर्को एउटा बाँदर निस्क्यो। हेर्नुहोस् साथीहरू, तपाईँहरू प्रत्यक्ष
के टिपेको?
ग्राफ्टिङ गरेको अरे भयो कि होइन?
यो लगभग लगभग हामी आइपुग्नु लाग्यो। चुइगम चाहिँ हामीले चपाउनु छोडेको छुइनँ होइन। अब यहाँबाट पनि अझै हामी लाग्नुपर्ने छ।
नेरा नेरा आइपुग्यो। यता चाहिँ के को ग्राफ्टिङ अरे? हात्ती पाइले रुख।
हात्ती पाइले होइन, यो चाहिँ खास चाहिँ दबदबे हो।
होइन, के ग्राफ्टिङ गरेको? के को रुख?
यो दबदबे हो, तर हात्ती पाइले पनि भन्दा रहेछन् कसैले।
यसको चाहिँ के गर्नु खोजेको बिरुवा?
यो चाहिँ हिउँदभरकै सदाबहार एउटा आकर्षक देखिने।
ए, यो के हो यो चिन्नु काकाल?
के पछि फुल्छ हौ?
के को फुल छ नाम भन्नु न।
सुनाखरी। खाइदिउँ न एउटा।
खानु पनि मिल्छ यो?
चाइना कतिमा बिक्री हुन्छ थाहा छ? 1500 रुपियाँ किलो।
किम्बु?
अपुइ झन्डै सिस्नो अठायो।
ए, अनि छैन त फलेको? ए फल्दैन। खान्थे फलेको भए चाहिँ। ए सिजन होइन नि त अहिले होइन। त्यो चाहिँ के गर्नु? त्यो चाहिँ के गर्नु? नुन ल्याउनु पर्थेछ।
कोही कोही मान्छेहरू आत्तिन्छन्।
उइ जुगा त खाऊ न कपलक। यता त मान्छे हिँड्दैन त होला है। टाढो पनि त हो नि त। गाइजहरू काम नगरी काम गर्नु हिँडेको होइन, अहिलेसम्म ठाउँमा पुगेको छैन, गाह्रो छ।
भोलि यही भिडियो हेरेर चाहिँ विरक्त बनाएर।
बाटोहरू पनि अब त विरक्तै लाग्दो भएछ नि त नि पुरानो बाटो त।
कति बजी भने भोलि जति
यो चाहिँ होइन होला है बजार जाने बाटो चाहिँ।
यही हो त।
होइन यस्तो भइसकेको।
बजारबाट हामी सर्टकट आउने बाटो।
त्यही त, म त यो बाटो देखेर पागल भइसकेँ त नि।
रमाइलो लाग्दैछ मलाई।
कति छिटो झ्याप्सी भएछ है त नि अहिले।
अलिक अगाडिको मान्छे छिटो हिँड्न, हामीलाई धेर जुका लागिसक्यो।
हामीलाई जति आएन।
हो दाजु, दिमाग लाएर अब पछाडि।
पछाडि बस्ने हो कि
आया गलेर बाटोहरू यस्तो भिर चढ्नु परेको छ साथीहरू। भिर सगरमाथा कमको छैन। आऊ आऊ टोलीहरू आऊ।
सगरमाथा चढौँ है घाँटी खोइ यहाँ टोकटोकीहरू पनि छैन, यस्तो गर्ने टकटक हान्ने गैँती र बेल्चा चाहिँ भयो।
पद हुन बाजे खोइ। ए ऊ माथि पुगिसक्यो। बाजे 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 कहाँ आइपुग्यौँ हामी?
हामी ठ्याक्कै भुजापाते।
यस
अरे
सिसी कलेक्सन ट्याङ्की
होइन,
भोक लाग्यो।
यो ठाउँ
यहाँको लोडसाले डढेकोले मेरो जागेन नि।
यो ठाउँको नाम चाहिँ के हो कसैले थाहा छैन?
उत्तरे।
ए यही हो।
लिस्ने चाहिँ माथि हो नि।
उत्तरेको मुहान पनि माथि छ, तर यसलाई पनि उत्तरे नै भन्छ।
यो त लिएर कलेक्सन भएको होइन, यहाँ माथि छ यसको मूल त।
कलेक्सन
हो म्याम, हाम्रो म्याम पनि आउनुभएको रहेछ नि त।
यो रुखहरू फाड्नु त म आएको नि त सुरुमा सर्वे गर्दा।
दिलवाला
यता
यङछालाई काम दिन्छ।
यो माटो चाहिँ मैले कसले लगाइदियो?
भिडियो गर्नु है। यो दिलवाला मलाई आवश्यक छैन, कसैलाई चाहियो भने।
यो यङछालाई आवश्यक छ।
बुकाले बेरिहाल्यो अनि कुदाउने किनभने
किन ढिलो भन्दै
तिमीलाई मेरो माया
हामीले पत्ता लगाइसकेको छौँ कोसँग बोल्छ भनेर।
लाए।
नधेर
काम चाहिँ अब सुरु भइसकेको छ। गएर काम गर है, मैले गरिसकेको छु।
नलले हाम्रो
पानी त नि
पानी त एकदम क्लियरै छ।
होइन, मुनि हेर्नु न कस्तो काउ बसिरहेछ।
खै लट्ठी लट्ठी।
अहिले होइन, माथि जाउँ न पहिले म हेरौँ त्यहाँबाट।
उयो त्यहाँ पत्करहरू पनि पसेको रहेछ।
माथि टिपौँ न, सबै भएर चाहिँ भनेको कि मैले छिटो हुन्छ माथि। मुहानको पातले टिप्नु माथि छिटो हुन्छ।
लु जाउँ न त नि।
विशाले र म यहाँ बस्छु।
त्यसो भने म सबै आफै सफा गर्छु यो।
होइन, माथि पनि छैन क्या, यस्तै हो।
त्यता पुगिँदैन, त्यही त पुगिँदैन। अनि त्यो मान्छे त उभै गयो त नि।
माथि जाने हो सुरुमा।
उता हेरौँ न त कस्तो। उता त बिचमा त घाँस पलाए जस्तो छ त। अब एकछिनमा यहाँ झर्नु। पानीको ट्याङ्की चाहिँ हुँदैन यहाँ चाहिँ।
यसो चाहिँ हुन्छ। मेरो खुट्टा खाइदियो नि।
उकालो सम्झिँदा नि।
बोकेको यहाँ माथिदेखि झर्ना चाहिँ गिटी जबल त माथि रोडदेखि।
टेम्केको चुलीको रोडदेखि होइन त। सबै उकालो गइसक्नुभयो। सबसे पछाडि चाहिँ हामी छौँ। ओह,
म यहाँ आउँथेँ पानी लाउनु, प्युरिङ गर्नु। यहाँ बस्नु डाँडामा म।
के छ त्यहाँ चाहिँ?
पहिला यहाँ त्यो ब्लकहरू बनाएको थियो, के के बनाएको थियो। यहाँ मैले आएको थिएँ।
यो टेम्के जाने बाटो होइन? यो टेम्के जाने बाटो होइन?
उँभो आएको हो। अनि यहाँ थियो ब्लकहरू, पानी ततायो, प्युरिङ गर्यो, बस्यो।
अब चाहिँ हामी यही होला नि हाम्रो अन्तिम। हाय हाय आमामा घाँस
ल्याउनु है, एउटा भनेको ल्याउनु भएन होइन, इनकेस यहाँ पाँच चमले खनौँ भनेर।
भेटेछ त नि, भेटेछ त नि। आमामा यहाँ त कस्तो मजाको
यहाँभित्र पस्ने पानी कति चढ्छ हेर्नु।
लुबुक लुबुक छ त अनि यहाँ त।
सिम थियो यो त चप्पल लगाएको नि त, गिटी बिछाएर प्लास्टिक लाएर
होइन। यो के हो यस्तो?
कस्तो सिमै सिमको सुरुमा यहाँ।
बल्ल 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 मुहान आइपुग्यो।
यहाँ कुवा थियो नि।
उनी सोधाहरू उखालिदिनु नि।
खै सबै झर्नु नि।
होइन हौ, यो नाग सर्प हो क्या यो मुहानमा त।
केही पनि हुँदैन, त्यसले टोके पनि विष लाग्दैन।
होटेरे मैले त झन्डै हात्ती लगाइसकेको थिएँ। यहाँ हो, यहाँ झरिसकेको थियो,
कस्तो खालको थियो?
कालो कालो थियो, यत्रो यत्रो मैले चाहिँ देखेँ।
कत्रो छ?
यत्रो ठुलो त छैन।
हो थियो।
पाइप नहालेको भए दाजुको टाउको फेरि पाउँदैन।
त्यही भएर त यो पाइप लाउनु पर्छ भन्ने।
सर्पाले सातो लगिदिएर ओह्रालो लाग्यो। आया काम सकाउँदै सकाउँदै अब चाहिँ
यहाँ त के पस्थेर बाबा
आधा सातो गयो होला।
इचेला।
त्यसले टोक्दैन पनि, त्यसलाई मार्नु पनि
बाजे
दोस्रो मूल के को यो?
उत्तरे।
के भिर पर्यो?
उत्तरे हौ।
उत्तरे मूल।
हात काटिएला नि, फेरि ब्लेड छ खुकुरी।
माथि त किन जानु? के छ त ढोका नठोकीमा माथि पुगिरहेको यता त।
यो चाहिँ म उखालिदिनु पर्यो।
पसेन सल जति त छ के। पुरै हामीले चाहिँ यस्तो झारहरू गोरमेल गर्दैछौँ।
तिमीहरू सर्प र
नाटै आए पनि होइन, यहाँ केही बिग्रिनेवाला छैन।
पोता पारिसक्यो।
गिटी गिटी पछाडि प्लास्टिक, प्लास्टिक पछाडि चप्परी
कस्तो मजाले के
यो त फेरि कम्मर कम्मर
यही चप्पल ल्याउँदा त अनि च्याम्पिएको मेरो बस्तीको घाँस।
अनि यो कसरी मूल भयो नि? कहाँ छ पानी र मूल भयो?
यहाँ भित्र छ नि पानी, गइरहेछ।
भित्र भित्र नि।
भित्रभित्र उम्रिन्छ?
भित्रभित्र नाला।
ए नाला पनि छ?
ऊ त्यहाँ छ मुहान चाहिँ।
अनि उहाँ माथि पनि निस्किन्छ।
यतापट्टि छ धेरै ठुलो चाहिँ। यो माथिल्लो
यहाँ जम्मा हुन्छ नि।
हौ।
यो छ नि यो पर्खाल, यो मेरो कम्मरभन्दा माथि माथि आउँछ।
यो
यहाँ बस्नु यताबाट आउँदो रहेछ नि। आँखा फुट्टो सुन्नेको छ।
देख्नेका आँखा फुटो सुन्नेको सही। यत्रो सर्प थियो आज पनि।
सर्पले पुल भयो।
मधेसतिर होइन आज।
यो के सिस्नु बनाएको?
चरी भएको।
टाउकै दुखायो।
बाजेले उहाँ हामी ए अलिअलि त मलाई पनि छोड्दै पानी भन्थ्यो, यहाँ पनि जान्छ, ऊ यहाँबाट पनि जान्छ।
ओभरफ्लो त।
ए हजुर हजुर।
यहाँ दाउरा काट्न आउनु भएको थियो।
अब यहाँ हाम्रो सफा गर्दै अनि
अब हामी यहाँ सफा गर्नेछौँ किलिक्कै।
सरसफाइ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। पात पतिङ्गादेखि लिएर झ्यासझुसदेखि लिएर यता दाजुले लुकाइदिनु हुँदैछ। विशाल दाजु, तपाईँ यो भिडियो हेरेर आउनु है। यता लुकाइदिनु भएको छ है दाजुले तपाईँको यस्तो आज दिनभरि मेहनत गरेर खोजेको जङ्गल जङ्गल घारी घारी।
यो चिसो रहेछ कि यहाँ मजाले ड्याममै बस्नु भयो नि। ओहो उ रहेछ यहाँ त के अरे
यहाँ चाहिँ पानीको सरसफाइ पनि यता बाहिर छ्यास छुस सोहोर्नेदेखि लिएर।
यतै ल्याउँदै
हजुर। हो देख्नु। यहाँको पिरो त काटे जतिकै भएछ नि।
यो चाहिँ सफा गरेको मामा?
यहाँ एकछिन डुबाइराख्ला।
कति बजे खाजा खाने खाऊ? दुई बज्दा के तल भोजामा, भोजा पातेमा खाऊ, भोजा पातेमा।
ल।
अब त हुरुरु झर्ने त हो नि।
यो सानो चाहिँ के बनाएको यता त?
होइन, यो चाहिँ
उयोहरूको लागि हो कि यो चाहिँ
कामहरू चाहिँ यसरी धमाधम भइरहेको छ। अहिले चाहिँ ट्याङ्की सफा गर्ने भयो।
हावा लिएको,
अब यहाँ चाहिँ लगभग सक्यो।
माथि न माथि।
यो जम्मा यति हो पानी। अब चाहिँ हाम्रो यहाँ खाजा खाने बेला भयो यसरी।
काँक्रावाली ल खाजा खाउँ है। काँक्री यहाँ अचार पनि थियो त, निकाल्नु न। अचार को को खाने? यहाँ अचार छैन।
मिलाउ।
पुरीमा अचार थियो, सबै खाइसकेछ।
खोइ पुरी चाहिँ सक्यो पुरी?
यहाँ अचार छ,
मै दाजु खानु हुँदैन नि त आलु। आउनु नि त भित्र बाहिर।
यहाँ अचार छ।
के हो त, आलुले बिसाउँछ?
यहाँ चाउमिन दिउँ दाजुलाई ला।
पर्दैन भयो। मेरो खावा।
यसरी खाने हो नि त यहाँ।
गोसाउ भनेको त
यत्तिकै त सजाउने कुरा आउँदैन त यार।
यहाँ खाऊ है।
आलुदेखि पाखा भएको मान्छे।
खै यहाँ उठ्यो नि।
चम्ची छ त, चम्ची खानु न गम गम।
काँटा पुगेन भने म दिन्छु एउटा।
हँ? राम्रै आउँदैछ है, राम्रै आउँदैछ। खाजा खाएर हामी चाहिँ यसरी झर्दैछौँ साथीहरू, हाम्रो काम सकाउँदै सकाउँदै।
बिरुवा हराएको हराएको यार। फिलहाल हामी बगाने टार होइन त, बाघ हान्ने टार, बाघको दर्जन थापेको टार।
बाघ हान्ने टार,
यहाँ चाहिँ पहिले पुर्खाहरू यो एरियातिर चाहिँ छैन, थुप्रै गोठ बनाएर बस्थ्यो नि त यो डाँडातिर गहिरामा। अनि यहाँ चाहिँ बाघ हान्ने टार र अहिले चाहिँ भैँसी पौडी खेल्ने टार भएछ होइन। Back to the home tomorrow.
अहिले चाहिँ हामी फिल्टर ट्याङ्कीमा आइपुग्यो साथीहरू।
अब हिउँदामा खाउँ न यो पानी, बर्खामा नखाउँ।
यस्तो पो हुँदो रहेछ।
यहाँनिर
हस्,
त्यो मुहानमाथि यो ट्याङ्कीले साफ गरौँ, माथिको मुहान बन्दै
यो चाहिँ के हो? ओइ के छोपेको?
फिल्टर पानी यहाँबाट झर्छ पानी उतो।
गर्ने हो। माथि नचलाउ, यही मात्रै चलाउँ।
पानी चाहिँ यहाँ लिएर घोलौँ,
यहाँ घोलेर यसलाई यहीँदेखि झारिराखौँ के,
झारिराखौँ।
त्यसमाथि फेरि गिटी छ, त्यसमाथि फेरि मसिनो गिटी, त्यस अर्को त्यो घोलेर सबै बिक्रिसक्यो।
हस् हस्, माथि माथि सकेर आउनु न।
यो पन्जा
घोल्नु त हुँदैन, झम्पल चलाउने हो।
हातले
अनि ऊ बाल्टी लिएको थियो पस्ती त।
कसको हात चाहिँ डर छ यो घुमाउनु चाहिँ?
ए के घुमाउनु, कसरी घुमाउनु?
पुरै यसरी
घोल्नु पर्यो नि त्यो।
यता चढाउनु यता पनि भयो,
नभए यो माथि राख्दा पनि भयो।
यता पनि सकिँदैन होला नि।
के छ?
अलिकति सर्नु त्यसलाई हो, यता
पुरा यस्तो छ।
यस्तोहरू नि हामीले खाइन्थेछ त।
यहाँको पानी गएको छैन,
अहिले त गएको छैन।
ए हो, ए
परेको मात्रै हो पानी।
यहाँ के बलियो बलियो मान्छे चाहिने रहेछ नि।
हो रहेछ।
ल
पानी नआई के सफा गर्नु, बाहिर त
धमाधम काम भइरहेको छ। पानी यहाँनिर चाहिँ यस्तो भएको रहेछ। सफा ट्याङ्की सफा गर्ने काम धमाधम।
माथिको खोलेर चाहिँ छोड्दैन, आइहाल्छ नि पानी।
माथि चाहिँ कस्तो स्थिति रहेछ दाजु?
माथि त सबै लु हुँदै छोड्दे।
ठिकै छ।
यो पहिला खोलिदिनु न, अनि फोहोर जाँदै गर्छ, हामी हल्लाउँदै गर्छौँ।
छोड्दे। माथिको खोलेपछि यो आफै पानी आइहाल्छ कि। छोड्दे, छोडिदे त्यो।
कहाँबाट जान्छ पानी चाहिँ?
यो खोलिदिनु न पहिला, हामी जाँदै गर्छौँ, यो हामी हल्लाउँदै गर्छौँ उयो त पानीले।
भुल्दी गएन नि अझै पनि।
अझै त्यहाँ बुच्चियो नै जस्तो छ।
पानी ठुलो आउँछ नि होइन खोलेर।
कहाँ बुच्चियो हौ यङ्छा? कड्क्यो।
यहाँ तलबाट हौ, माथिबाट
घोचा लाउनु, सानो सानो ऊ सानो हुन्छ नि एउटा ऊ त्योबाट काटेर।
एउटा डन्ठा जस्तो भए त।
खोल्यो खोल्यो।
हजुर।
यो मात्रै छ भने लागेको होला, आज कहाँ लाने?
तलकै कोही यहाँ माथि गर्दै गरेको, अनि हामी पनि यहाँनिर सफा गर्न आउँदैछौँ। आया गलेर पानी तल त बन्द भयो अरे।
यो खोलाको पानी त हो नि यो त होइन?
यस्तो छ फोहोर। यो फोहोरलाई चाहिँ हामीले टिप्नुपर्ने हुन्छ। आया
तल राखेको छ नि यो चाहिँ
पानीहरू त यता पाखा चुहिराखेको रहेछ त।
माथि भाइरल
यहाँको चाहिँ हामीले यहाँनिर चाहिँ लेदो जम्मिएर यहाँनिर चाहिँ यो ट्याङ्कीको चाहिँ अहिले हाम्रोतिर पानी गएको छैन, सफा गरिराखौँ भनेको आज चाहिँ नसकिने रहेछ। यहीँभित्र समस्या आएछ साथीहरू। काम अधुरै भयो होइन त मामा? साप्जुको ट्याङ्की।
साप्जु खोलाको भयो यसको टोक्री।
यङछा यही होइन अन्तिम?
हजुर।
हाम्रो चाहिँ अन्तिम चरणमा हामी चाहिँ आइसकेको छौँ।
मेरो फुल हेर्नु। म दिन्न, किनभने तपाईँले कस्तो हाल बनाइदिनु भयो मेरो फुल।
यस्तै लोभी। मैले यो छुको पनि छुइनँ, छुँदा पनि सक्नु भएछ।
तपाईँले यस्तो यस्तो बनाएर झोला
आज बल्ल एउटा ट्याङ्की सफा
र पनि ज्यानले पेलिहाल्नु सेकेन्ड डाउन हाम्रो रहेछ फेरि।
रोकियो त अनि।
छेतो काकाको खुट्टा
भित्र पसिगएको छ यो दुलो छ, यो मुनि गहिरो गएको त।
मालबडीको हो दाजु नछिरे होइन र?
यहाँभित्र सिमेन्ट पसिगएको रहेछ क्या ऊ पनि।
पहिले त प्लास्टर गर्दाखेरि
यस्तो त छ, यस्तो पानी खाइन्छ कि अनि
त्यो ऊ हुन्छ फलाममा तत्त्व खाइन्छ त्यहाँबाट।
हो।
यो घरि नै
त्यहाँबाट रसिँदै गएर सफा पुग्छ घरमा।
अब त हाम्रो त कहीँ छैन नि त।
रात पऱ्यो नि त मुला हो।
हिजै पनि रात परेको आज पनि।
यस्तो त छ यी, आमामामा यो त नलगाउ हो,
धुन सबै सरफले र
होइन लाउनुपर्छ त्यो लाउनु।
यस्तो पनि लाउँछ यी।
हुन्छ त केही हुँदैन।
त्यो सफा गर न नि।
नलाइदिँदा नि हुने रहेछ हौ।
होइन लगाइदिनुपर्छ त्यो त।
यो होइन, यो
यो बनाउने चाहिँ
पानी खुवाइछु।
म चाहिँ निशाना चाहिँ म बोलेछु नि। यो हातमा मैले यस्तो लाएकै थिइनँ त।
ए विवेकको पनि आएको थियो सिँढी बनाउँदा। हौ त्यो मान्छे चिने चिने।
यो लुगा धुने चाहिने रहेछ, यहीँ राखिराख्नु।
चाहियो नि यो त अनि।
पानी भरेर हेरेर जानु अरे।
यो त पानी भरेर
पानी भरेपछि मात्रै खोल्नु पऱ्यो नि त।
अनि खोल्नुपर्छ, नभए यर्लिन्छ नि त फेरि।
साथीहरू, हामी चाहिँ आज चाहिँ ट्याक्कसँगले चखेवाखानेपानी सरसफाइ कार्यक्रम चाहिँ हाम्रो माथि मुहानदेखि ट्याङ्कीहरू थियो साथीहरू। अनि हामी चाहिँ 9 जनाको ग्रुप थियौँ। अरू यो हाम्रो चाहिँ टोलै भनौँ न, उपभोक्ता समितिहरू सबैजना भएर सरसफाइ गर्नुपर्ने थियो। अनि त्यस पछाडि हामी चाहिँ 9 जनाको ग्रुप भएर हामी चाहिँ माथि मुहानमै गएको थियौँ। मुहानबाटै सरसफाइ गर्दै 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 झरेको साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ सरसफाइ गरिसकियो साथीहरू हाम्रो भाग चाहिँ। अनि यता तलतिर गाउँतिर चाहिँ अर्को टोली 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 भएर चाहिँ कामहरू गरेको। अनि त्यसरी कामहरू गरिसक्यो साथीहरू। हामी चाहिँ अनि सकिवरिपनि फर्किँदैछौँ घरतिर। अनि त्यस पछाडि गाउँघरमा कोहीले आफ्नो काम, कोहीले गाउँको काम, कोहीले टोल सरसफाइ, कोहीले पानी सरसफाइ, सबै यस्तै हुन्छ कि गाउँघरमा बसिसके पछाडि चाहिँ यसरी नै कामहरू गर्नुपर्छ सबैसँग मिलिजुली गरेर साथीहरू। अनि आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा म यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेल लागिसम्म हजुरहरूलाई धन्यवाद।